ImageKhabar.com.
गत जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच भएको पार्टी एकता घोषणा सभामा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले 3 महिनाभित्र तल्लो तहसम्मै एकता टुङ्गो लगाउने घोषणा गरेका थिए। तर पार्टी एकताको 6 महिनापछि बल्ल बल्ल नेकपाले 2 चरणमा गरी प्रदेश कमिटी एकतालाई पूर्णता दिएको छ। गत असोज 5 गते 7वटै प्रदेशका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको नाम तय गरेको थियो। यस्तै मंसिर 12 गते बसेको सचिवालय बैठकले प्रदेश कमिटिमा रहने सदस्यको नाम टुङ्गो लगाए पनि विवाद भएपछि सोमबार मात्र सार्वजनिक गरेको हो। नेकपाको अन्तरिम विधानको व्यवस्था अनुसार अझै पार्टी कमिटिमा जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय कमिटी, प्रदेश सभा निर्वाचन क्षेत्र समन्वय कमिटी, महानगर, उपमहानगर, नगर, गाउँ कमिटी, ओडा वा शाखा कमिटी र पार्टी सेल कमिटी गठन गर्न बाँकी छ। यस्तै जनवर्गीय संगठनतर्फका केन्द्रदेखि स्थानीय तहसम्मको एकता पनि टुङ्गो लाग्न बाँकी छ। तल्लो तहसम्मै दुई पार्टीको एकता कहिले टुङ्गो लाग्ने भन्ने विषयमा स्वयं शीर्ष नेताहरू नै भन्न सक्ने अवस्थामा छैनन्। स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले तल्लो तहसम्मकै एकताको लागि अझै समय लाग्ने बताउनुभयो।
ठ्याक्कै यही मितिमा यही घडीमा हुन्छ भन्ने कुरा त मैले कहाँ बताउन सक्छु त? त्यो त चाहिँ अब अहिले अध्यक्षहरूले पनि गर्न सक्नुहुन्न, उहाँहरूले सक्नु भने मैले कहाँ सक्छु? त्यस कारणले यो छिटोभन्दा छिटो हुन्छ र यसमा चाहिँ नहुने भन्ने सम्भव असम्भव भन्ने छैन, हुँदैन भन्ने कुरामा म छैन, म आशावादी छु।
केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँडको लागि पटक पटक सचिवालय बैठक बसे पनि जिम्मेवारी बाँडफाँडको टुङ्गो लाग्न सकेको छैन। अहिलेसम्म पूर्णता पाएका कमिटीहरूको एकता पनि विवादरहित हुन सकेको छैन। पार्टीका प्रभावशाली नेताहरू नै केन्द्रीय कमिटी र प्रदेश कमिटी एकतामा असन्तुष्ट छन्। नेकपाको अन्तरिम विधानले व्यवस्था गरे अनुसार गाउँ तहसम्मै कमिटी गठन हुँदा झण्डै 4 लाख नेता कार्यकर्ताले प्रत्यक्ष रूपले पार्टीको जिम्मेवारी पाउँछन्। अहिलेसम्म सबै प्रदेश कमिटी सदस्य र केन्द्रीय समितिका सदस्य गरी 1825 जना नेता कार्यकर्ताले मात्र पदीय जिम्मेवारी पाएका छन्। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow